यसरी गर्दा त मलाई उनीहरूले पछि राजीनामा दिँदा मलाई राजीनामा स्वीकृत नगरेर मलाई कारवाही गरेर हटाए। त्यहाँ यो किसिमको अराजनीतिक प्रवृत्ति मलाई चाहिँ मैले भने विदेशीहरूले पनि चाहेका थिए कि सीपी जस्तो पेट्रियोटिक मान्छे मालेको नेता नबनोस्।
हो।
त्यो उनीहरूको इसारामा त्यसको बहुमत जसको नेतृत्व माधव नेपाल, त्यसपछि जीवराज आश्रित, त्यसपछि मदन भण्डारी आदिहरूले गर्थे, यिनीहरूले बाह्य शक्तिको इन्ट्रेस्ट अनुसार मैले पहिले त्यति सल्लाह गरेर उनीहरूलाई नेता छान्ने अधिकार दिएर म अल्पमतमा परेपछि छलफलै नगरिकन मैले खुरुक्क राजीनामा दिएको मान्छेलाई मलाई उनीहरूले कारवाही गरेर फतुर कसेर मलाई कारवाही गरेर हटायो भने यो चाहिँ के भने बाह्य शक्तिको कारणले यस्तो प्रवृत्ति छ। र त्यो कुरालाई त्यसबेला केपी ओली बाहिर थिएन, जेलमा थिए, त्यो गर्ने काममा केपी ओलीको कुनै भूमिका छैन।
हो।
तर आएपछि पनि उनले त्यो उनीहरूको गलत निर्णयलाई अपिल गरेका छन्। अस्ति 75औँ वार्षिकीमा गोदावरीमा भएको उनीहरूको जम्बोरीमा मलाई पनि बोलाएका थिए एमालेको उसमा, त्यहाँनिर उनीहरूले जुन ब्रोसर बाँडेको छ, ब्रोसरमा मैले यसो हेरेँ, 39 सालसम्म महासचिव रहेका सीपी मैनालीलाई अनुशासनको कारवाही गरेर महासचिव पदबाट बिदा दियो भन्ने पनि लेखाएको छ। यस्ता फटा मान्छेहरू छन् त्यहाँ, यस्ता जाली मान्छेहरू छन्, जबकि उनीहरूसँग म नीतिगत ढङ्गले असहमत भएँ। मलाई त्यसरी कारवाही गर्नुपर्ने केही कुराहरू उनीहरूले प्रमाणित गर्नु पर्यो कि त सारा नेपालीहरूको अगाडि भन्नु पर्यो। अहिले पनि भने हुन्छ कार्तिकमा होइन होइन।
अनि तपाईँ के भन्नुहुन्छ त केपी ओलीलाई त्यसो भए?
त्यो कारण यिनीहरू जाली हुन्, यिनीहरू फटा हुन्। यिनीहरूले त्यस बेला त बुझेनन् होला, उनीहरूले त्यो काम गरे। तर जब मैले केही फटाइ पनि गरेको छैन र मैले मेरै नीतिमा आएर 46 सालमा उनीहरूले निर्दल विरोधी संयुक्त आन्दोलनको कार्यनीति लिएका हुन्। त्यति भएपछि मैले नि पार्टीलाई सही बाटोमा ल्याउन त्यत्रो यी पार्टीकै पनि त्यत्रो आरोप भनौँ न त्यत्रो बेइज्जत खपेर पनि मैले योगदान गरेँ। उनीहरूले त्यो गर्ने कुरा त्यसरी कारवाही गर्नु गलत थियो। सीपी मैनालीलाई दक्षिणपन्थी भन्नु र सीपी मैनालीलाई यो आरोप लगाउनु चाहिँ अनुचित थियो भन्दैन। त्यहाँनिरमा तरवार झुन्डिएको छ, कुन बेला चुँडिएर छातीमा रोपिने हो थाहा छैन। चर्चामा आउनुभयो किनभने उहाँ राष्ट्रपति हुनुहुन्थ्यो, उहाँ मदन भण्डारीको विधवा हुनुहुन्थ्यो, हुनुहुन्छ।
हो।
अब मदनको विचार विद्याको नेतृत्व भन्ने पोस्टरबाट आउनुभयो। अब विधानमा उल्लेख नभएको र संविधान, देशको संविधान र कानुनमा पनि उल्लेख नभएको कुरालाई केपी ओलीको नेतृत्व समूहले उनीमाथि जबरजस्त लाद्यो र उनले त्यसलाई मन पराएनन्।
हजुर।
त्यसकारण विद्या भण्डारी अहिले चर्चामा हुनुहुन्छ। यदि उनीहरूले यो काम गरेको होइन, उनीहरू भनेको केपी ओली प्लस उनको समूहले यो होइन भने उनीहरूले वैधानिक ढङ्गले यो काम गर्नु पर्यो। त उनीहरूले किन यति हतार गरेको? त्यसलाई पखौँ एकचोटि। अब महाधिवेशन, विधान महाधिवेशन आउँदैछ, त्यहाँ गएर विधान पार्टीको विधानमा यो प्रावधान पास गरेर राख्नुहोस्, पास गराउनुहोस् बाट, अनि त्यसलाई 11औँ महाधिवेशनबाट त्यसलाई अनुमोदन गराउनुहोस्, तब नै यो अधिकार केपी ओली र उनको समूहलाई यो निर्णय गर्ने अधिकार रहन्छ। न त देशको संविधानले राष्ट्रपति भएको मान्छेले फेरि पार्टीमा सक्रिय हुँदैन भनेर लेखेको छ, न त नेपालको कानुनले लेखेको छ, न त पार्टीको विधानले लेखेको छ। यी राज्यको विधान कानुनले नभनेको, देशको पार्टी एमालेकै विधान कार्यक्रमले नभनेको कुरालाई नेतृत्वलाई त लाग्न सक्छ। र फेरि उहाँहरूको यो उनीहरूको विधान बनाउने महाधिवेशन, विधान महाधिवेशन र त्यसलाई अनुमोदन गर्ने 11औँ राष्ट्रिय महाधिवेशन आइरहेको छ मुखमा, अनि त्यसबाट पारित नगराइकन यो काम गर्दा विद्यादेवी भण्डारीले ममाथि अन्याय भयो, विधान विपरीत भयो, ऐन देशको संविधान कानुन विपरीत भयो, मलाई पाखा लगाइयो, म प्रति पूर्वाग्रह भयो भन्ने उहाँलाई त्यो आरोप लगाउने ठाउँ छ।
हजुर। हो, भन्नुभएको छ उहाँले।
अब जबजको के हो त्यो बताउनु भएको छैन। वास्तवमा जबजको स्रोत भनेको युरो कम्युनिजम हो, जबजको स्रोत भनेको ख्रुश्चोभले अगाडि सारेको राष्ट्रिय प्रजातन्त्रको कार्यक्रम हो, होइन? यी दुइटै कुरा चाहिँ असफल भइसकेका कुरा हुन् विश्वमा। त्यो असफल भइसकेका कुरालाई स्रोत मानेर मदन भण्डारीले जुन जबज ल्याउनु भयो र त्यसलाई उहाँले तब पनि मदन भण्डारीले मार्क्सवादको धुकधुकी समाइरहनु भएको थियो, मार्क्सवाद अनुकूल छ भन्ने उहाँको प्रयत्न गर्ने कोसिस थियो। तर त्यो युरोपमा पनि त्यो युरो कम्युनिजम अथवा उन्नत पुँजीवादी मुलुकमा पुँजीवादी मुलुकका कम्युनिस्टहरूले चुनाव लडेर बहुमत ल्याएर यहाँ सोभियत सङ्घको जस्तो कम्युनिजम ल्याउन सक्छौँ, समाजवाद ल्याउन सक्छौँ भन्ने उनीहरूको सिद्धान्त थियो, जो एक दशक पनि टिकेन, छिन्न भिन्न भएर गयो।
समसामयिक राजनीतिक घटनाक्रममा बहस संवाद गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनाली। मैनालीज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
बहुत बहुत धन्यवाद।
मैनालीज्यू, जस्तो नेपाली राजनीतिमा जुन किसिमको चर्चा विद्यादेवी भण्डारीको सक्रियताले देखिएको छ, उहाँ पूर्व राष्ट्रपति पनि हुनुहुन्छ र म माझ किराँतको छोरी हो, अब म राजनीतिमा आइसकेँ, म कमब्याक भइसके, कसैले मलाई रोक्न सक्दैनका बिचमा उहाँले हिजो पत्रकार सम्मेलन गर्नुभयो। पत्रकार सम्मेलनमा पनि उहाँको कुरा यही नै थियो, मलाई मदन भण्डारीले पार्टीको चाहिँ सदस्यता दिएको विराटनगरमा, म अहिलेसम्म सक्रिय राजनीति एमालेमा गरेँ, यत्रो वर्ष एमालेमै रहेँ, म बिचमा राष्ट्रपति भएँ, अब जनताको सेवा गर्छु भनेर म राजनीतिमा आउने कुरालाई कसैले रोक्न सक्दैन, कसैको हिम्मत छैन भन्ने हिसाबले उहाँले चेतावनी दिनुभएको छ एमाले अध्यक्ष केपी शर्मा ओलीलाई। कसरी हेर्नु भएको छ यहाँले?
चर्चामा आउनुभयो किनभने उहाँ राष्ट्रपति हुनुहुन्थ्यो, उहाँ मदन भण्डारीको विधवा हुनुहुन्थ्यो, हुनुहुन्छ।
हो।
अब मदनको विचार विद्याको नेतृत्व भन्ने पोस्टरबाट आउनुभयो। अब विधानमा उल्लेख नभएको र संविधान, देशको संविधान र कानुनमा पनि उल्लेख नभएको कुरालाई केपी ओलीको नेतृत्व समूहले उनीमाथि जबरजस्त लाद्यो र उनले त्यसलाई मन पराएनन्।
हजुर।
त्यसकारण विद्या भण्डारी अहिले चर्चामा हुनुहुन्छ। अब कसरी अगाडि बढ्नुहुन्छ त्यसको आधारमा उहाँको चर्चा सार्थक हुने हो कि
उहाँले नेकपा एमालेमा के योगदान गर्नु भएको छैन विद्यादेवी भण्डारीले?
स्वाभाविक रूपमा अब कसरी विद्या देवीले अनुदानै योगदान नै गर्नुभएको छैन भन्ने कुरा होइन।
के श्रीमानको योगदान उहाँले खानुभएको?
अनि उहाँको पनि छ आफ्नो यथायोग्य योगदान त छ नै होइन, त्यो नभएको भन्न सकिन्न। अब त्यहाँ काम गर्दै त्यहाँका विभिन्न निकायमा गएर त्यहाँको महिला सङ्गठनको नेता हुनुभयो, उहाँ मन्त्री हुनुभयो, राष्ट्रपति हुनुभयो, त्यसको जिम्मेदारी पुरा गर्नुभयो। अब यो पनि केही राष्ट्रको निम्ति पनि पार्टीको निम्ति पनि योगदानकै कुराहरू त हुन् होइन। र उहाँले चाहिँ पार्टीमा फेरि देशको संविधान र कानुनले पनि वर्जित नगरेको र पार्टीको विधानले पनि वर्जित नगरेको हुनाले राष्ट्रपतिको कार्यकाल सिद्ध्याएर 2 वर्ष कुलिङ पिरियडमा रहेर यसरी म सक्रिय हुन्छ भन्नु त्यो बेमानी होइन, हो भन्न सकिने कुरा हो। र दल
संविधानले दिएको व्यवस्था हो नि यो त, होइन?
संविधानले पनि रोकेको छैन, कानुनले रोकेको छैन, पार्टीको विधानले रोकेको छैन। अब यस्तो स्थितिमा उहाँले त्यो इच्छा राख्नु कुनै अनुचित कुरा होइन।
तर पार्टीले रोक्यो उहाँलाई। पार्टीले के भन्यो भने विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण हुँदैन, उहाँ अब सक्रिय राजनीति गर्न पाउनुहुन्न, हामी ब्रेक लगाउँछौँ भनेर नेकपा एमाले निर्णय गरिसक्यो।
अनि तर यस्तो निर्णय गरे पनि मैले विनम्रतापूर्वक र एकदम स्पष्टताको साथमा के भन्छु भने यो यस्तो भन्नुभन्दा अगाडि एमालेको विधान महाधिवेशन आउँदैछ भदौमा, त्यसपछि चाँडै नै यसको 11औं राष्ट्रिय महाधिवेशन हुँदैछ।
के भन्नुहुन्छ ल भन्नुहोस्।
त्यहाँ उनीहरूले राष्ट्रपति एमालेबाट राष्ट्रपति बन्नेले राष्ट्रपतिबाट अवकाश पाएपछि फेरि पार्टीको राजनीतिमा सक्रिय हुनु हुँदैन भन्ने कुरा विधानमा लेख्नुहोस्, तब यो भन्ने अधिकार पाउनुहुन्छ। यो नभइकन उहाँहरूको इच्छा होला, ठिक छ, त्यो उहाँहरूको
तर विद्यादेवी भण्डारीलाई त पाखा लगाउने निर्णय गर्यो नि त एमाले त, उहाँलाई कसरी हुन्छ एमालेबाटै पाखा लगाइदिने, घरमै बसाउने।
ठिक छ। अनि अहिले यसले चाहिँ पाखा लगाउने मात्रै होइन, अरू धेरै कुराको आरोप पनि लगाउन सकिन्छ यो निर्णय गर्नेहरूलाई कि यिनीहरू निरङ्कुश भए, सर्वसत्तावादी भए, गुट स्वार्थी भए, यिनीहरूले विधान विपरीत काम गरे, विद्या भण्डारीलाई एउटा सक्रिय नेत्रीलाई पार्टी गर्छु भन्दा भन्दै काम गर्न दिएनन् भनेर विभिन्न आरोप लगाउने ठाउँ छ। अहिले यदि उनीहरूले यो काम गरेको होइन, उनीहरू भनेको केपी ओली प्लस उनको समूहले यो होइन भने उनीहरूले वैधानिक ढङ्गले यो काम गर्नु पर्यो। त उनीहरूले किन यति हतार गरेको? त्यसलाई पखौँ एकचोटि, अब महाधिवेशन, विधान महाधिवेशन आउँदैछ, त्यहाँ गएर विधान पार्टीको विधानमा यो प्रावधान पास गरेर राख्नुहोस्, पास गराउनुहोस् बाट, अनि त्यसलाई 11औं महाधिवेशनबाट त्यसलाई अनुमोदन गराउनुहोस्, तब नै यो अधिकार केपी ओली र उनको समूहलाई यो निर्णय गर्ने अधिकार रहन्छ। न त देशको संविधानले राष्ट्रपति भएको मान्छेले फेरि पार्टीमा सक्रिय हुनुहुँदैन भनेर लेखेको छ, न त नेपालको कानुनले लेखेको छ, न त पार्टीको विधानले लेखेको छ। यी राज्यको विधान कानुनले नभनेको, देशको पार्टी एमालेकै विधान कार्यक्रमले नभनेको कुरालाई नेतृत्वलाई त लाग्न सक्छ। र फेरि उहाँहरूको यो उनीहरूको विधान बनाउने महाधिवेशन, विधान महाधिवेशन र त्यसलाई अनुमोदन गर्ने 11औं राष्ट्रिय महाधिवेशन आइरहेको छ मुखमा, अनि त्यसबाट पारित नगराइकन यो काम गर्दा विद्यादेवी भण्डारीले ममाथि अन्याय भयो, विधान विपरीत भयो, ऐन देशको संविधान कानुन विपरीत भयो, मलाई पाखा लगाइयो, म प्रति पूर्वाग्रह भयो भन्ने उहाँलाई त्यो आरोप लगाउने ठाउँ छ।
हजुर, हो भन्नुभएको छ उहाँले।
त्यो आरोप लगाउने कुरा उचित होइन भनेर एमालेको नेतृत्व समूहले देखाउन चाहन्छ भने उनले उहाँलाई बाइज्जत बोलाउने भन्ने अहिले तपाईँको स्थगन छ, तपाईँको कुरा महाधिवेशनले निर्णय गर्छ, महाधिवेशनले यस्तो नीति पास गर्यो विधानमा यस्तो नीति ल्यायो, विधान महाधिवेशनले र रेगुलर महाधिवेशनले यस्तो नीति ल्यायो भने तपाईँले रोकिनुपर्छ, होइन उसले नीति ल्याएन भने तपाईँ आउन सक्नुहुन्छ भनेर जानु पर्यो कि यदि उनीहरू विधिबाट चल्ने हो भने। तर अहिले
तर नेकपा एमाले महासचिव एउटा कुरा यस्तो, नेकपा एमाले उहाँलाई ब्रेक लगाउने निर्णय गरिसक्यो। विद्या भण्डारीले म पछाडि हट्दिनँ, म अगाडि बढिसकेँ, म अब मेरो पार्टी सदस्यता खारेज गर्नु पनि कुनै कारण छैन उहाँ भन्दै हुनुहुन्छ। अब विद्या भण्डारीको लागि बाटो के हो? अदालत जाने हो अथवा के हो?
होइन, अरू एउटा कुरा
अथवा पार्टीले त निर्णय गर्ने अवस्था देखिएन।
उहाँले कसरी जाने, यो राजनीतिक मुद्दा हो, अदालती मुद्दा होइन। अदालती मुद्दामा गएर उहाँलाई लाभ होला भन्ने मलाई लाग्दैन, मैले यसमा धेरै भन्दिनँ होइन, किन केपी ओली नै प्रधानमन्त्री सत्ता पनि होइन।
त्यसो कुन बाटो रोज्ने त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले?
यो भनेको के हो भने उनीहरूको त विधान सम्मेलन महाधिवेशन हुँदैछ, अब उहाँको त्यहाँभित्र त्यहाँ आउनेहरूमा लबिङ गर्नु पर्यो विधान सम्मेलनमा।
होइन, पार्टी सदस्यतै नभएपछि कसरी लबिङ गर्ने?
यसो मान्छे भेटिन्छ, कुरा गर्न सकिन्छ, जानु पर्यो उहाँहरूको पक्षमा 10, 15, 20 जना। अब मैले देखेँ अनुसार ईश्वर पोखरेल पनि छन् त्यहाँ, नोट अब्जेक्सन नै अब हाम्रो के अरे 2-3 जना नेताहरू पिबीका स्थायी समितिका नेताहरू छन्, युवराज ग्यावाली हुनुहुन्छ, अर्को के हुनुहुन्छ, यी सबै साथीहरू जो छन् उहाँको पक्षमा, उहाँहरूले देशव्यापी रूपमा भोलि विधान सम्मेलनमा आउनेमा यो तर्क लिएर जानु पर्यो कि उहाँलाई यस कारणले उहाँलाई पार्टी सदस्य सक्रिय बनाऊ। अब यदि उहाँले जिम्मेवारी वहन गर्नुहुन्छ, इच्छा पनि राख्नुहुन्छ भने उहाँलाई महाधिवेशनमा अध्यक्ष पदको निम्ति प्रतिस्पर्धा गर्ने वातावरण बनाइदिउँ भनेर उहाँहरूले लबिङ गर्नु पर्यो राजनीतिक कार्यकर्तामा।
होइन, वनभित्र भए पनि एमालेका धेरै नेताहरूले अहिले विद्यादेवी भण्डारीको विपक्षमै मुख खोलेका छन्। आज मात्रै नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपतिको लागि ललिपप देखेर पहिला जानुभयो, अहिले सदस्यता खोजेर पाइँदैन भन्न थालिसके। खैर, एमाले अध्यक्षसँग डराएर होला त्यो हामी मान्छौँ, तर एमालेको ठुलो पङ्क्ति विद्यादेवी भण्डारीको पक्षमा भए पनि मुख खोल्ने सवालमा चाहिँ केपी शर्मा ओलीकै पक्षमा मुख खोलिराखेका छन्।
अनि यसो म दुःख पनि मान्छु, अब त्यो भएको पनि देखिन्छ, तर के उहाँको राजनीतिक बाटो भनेको पहिले यो विधान महाधिवेशनमा आउने जो जो प्रतिनिधि छन् त्यो त तय नै छ होइन, निश्चितै छ। त विद्यादेवी भण्डारी र उहाँलाई समर्थन गर्ने साथीहरूले सबैसँग भेटेर यो आफ्नो पक्षको होइन, यो यस कारणले आउनुहुन्छ, यस कारण आउने हो र आउने कम्पिटिसन गर्ने कारण यो हो, यो किन म यहाँ आइरहेको छु, किन मैले दुई दुईचोटि अध्यक्ष भइसकेको र चार चारचोटि प्रधानमन्त्री भइसकेको केपी ओली विरुद्ध म चुनाव लड्छु भन्ने कुरा के हुन् उहाँहरूका कुरा, त्यो त उहाँहरूलाई पनि थाहा होला, मलाई थाहा हुने कुरा भएन। यी मूल मूल कुराहरू राखेर ती विधान महाधिवेशनका प्रतिनिधिहरूलाई उहाँहरूले कुरा गर्नु पर्यो। त्यहाँ पनि फेल भयो, उहाँले सफल भत्ता मिलेन भने अर्को 11औँ महाधिवेशन आउँदैछ। 11औँ महाधिवेशनमा आउने प्रतिनिधिहरू त अब खालि त्यो विधान महाधिवेशनका पहिले 10औँ महाधिवेशन आउने प्रतिनिधि मात्रै होइनन्, त्यहाँ त नयाँ प्रतिनिधि पनि आउँछन्, त्यहाँ त उनीहरूकै पक्षका मान्छे पनि आउन सक्छन् होइन। त्यही कारण त्यहाँ यी सबै सुन्नु, मैले सुने
तपाईँलाई म त्यसमा एउटा प्रश्न गर्छु, किनभने यो नजिर हेरौँ कि इतिहास हेरौँ, इतिहास हेर्दाखेरिमा तपाईँहरू पनि त कम्युनिस्ट राजनीति गर्नुभएको, कम्युनिस्टको चाहिँ एउटा चाहिँ क्रियाशील पात्र हुनुहुन्छ तपाईँ। आज हामी तपाईँसँग संवाद गर्दैछौँ।
हजुर
तपाईँलाई आरके मैनालीलाई धेरै नेताहरूलाई नेकपा एमालेमा हुँदा अथवा कम्युनिस्ट राजनीति गर्दाखेरिमा पाखा लगाउँदै आयो नि त, पछाडिसम्म आउँदाखेरिमा भीमरावलाई पाखा लगाइयो, नेकपा एमालेबाट माधव नेपाल पूर्व प्रधानमन्त्री झलनाथ खनालहरू पाखा लगाएर अर्को पार्टी खोल्नु पर्यो।
हो
यो नजिर जुन छ, यो नजिरलाई हेर्दाखेरिमा विद्यादेवी भण्डारी त्यसरी महाधिवेशनमा गएर त्यो खालको वातावरण बनाएर आउने सम्भावना, किन तपाईँहरूको कारवाही हेर्नु, तपाईँहरू फर्क, तपाईँहरूले पनि त झगडा गरेर जान सक्नु भएन नि त।
अनि अनि यसो एउटा कुरा हाम्रो अब अरू अरू जसका छन् उहाँहरूलाई किन एमाले निकालो भनेर आरकेलले पनि भन्नुभएको छ, भीमरावले पनि भन्नुभएको छ, अरू अरूले पनि भनेका छन्। म अरूको निम्ति मैले समय तपाईँको थोरै समयलाई म दुरुपयोग गर्दिनँ होइन। म आफ्नैको कुरा गर्ने भने मसँग त मदन भण्डारीको अथवा त्यस बेलादेखि अहिलेसम्म पनि तिनीहरूको अत्यधिक बहुमतको सँग विचारै मिल्दैन थियो।
तपाईँको कुरा के हो?
उनीहरूले मार्क्सवादसँग सङ्गति नखाने, जनताको बहुदलीय जनवाद ल्याउनु भयो। मैले त्यस बेला पनि भनेको हुँ कि अहिले पार्लियामेन्ट्री फेज हो कम्युनिस्ट आन्दोलनको, यो आन्दोलनमा पार्लियामेन्टको सदुपयोग गर्नुपर्छ र चुनाव लडेर बहुमत ल्याएर श्रेष्ठता हासिल गरेर जनताको राष्ट्रमा क्रान्ति गर्न सकिन्न तर सुधार गर्न सकिन्छ, त्यो गर्नुपर्छ। अहिले मैले चुनाव लड्ने कुरालाई मैले विरोध गरेको होइन, त्यस बेला पनि होइन, अहिले पनि होइन, लड्नुपर्छ। तर मैले के भनेको के भने अब त्यहाँ चाहिँ मदन भण्डारीको दोधारे कुरा थियो क्या। उहाँले चाहिँ चुनाव, उहाँले त्यसबेला यो नयाँ जनवाद जस्तै हो, नयाँ जनवादी सिद्धान्त जस्तै हो भने जनताको सत्ता ल्याउन जनताको बल प्रयोग गर्नुपर्छ भन्ने सिद्धान्त नयाँ जनवाद हो। अब यो चाहिँ जनताको बहुदलीय जनवादै जस्तो हो, तर अहिले हामीले बहुदलीय जनवाद भनेको मात्रै हो भनेर उनी यसलाई मार्क्सवादको निकट, मार्क्सवादी अनुकूल हो भनेर प्रमाणित गर्न कोसिस गर्ने मान्छे हो मदन भण्डारी। तर पछि चाहिँ उनीहरूले यो मार्क्सवादभन्दा भिन्न, नयाँ जनवादभन्दा भिन्न, यसले चाहिँ पार्टीलाई डेमोक्रेटाइज गर्यो, यसले नेकपा मालेलाई चाहिँ उदार प्रजातान्त्रिक पार्टी बनायो भनेर बेशर्मीको साथमा कम्युनिस्ट पार्टीको चरित्र यो जबजले बदल्यो भन्ने मान्छेहरूको कब्जामा अहिले पार्टी छ। त्यस कारण
तपाईँले त भने पनि यो विद्यादेवी भण्डारीले मदन भण्डारीकै नेतृत्वमा चाहिँ नेकपा एमाले आज यो अवस्थामा आइपुगेको भन्ने उहाँलाई लाग्छ।
ठिक छ, ठिक छ, त्यही कारण यस्तो भनेर गए। त्यस कारण यस्तो विचार मदन भण्डारीकै विचार हो। उनी चाहिँ त्यस बेला यो मार्क्सवाद सङ्गत छ भनेर विचार पनि गरेर जबजलाई मार्क्सवाद अनुकूल छ भन्ने उनले प्रमाणित गर्न कोसिस गर्थे, तर त्यो कोसिस सफल हुँदैन थियो, किनभने त्यो मार्क्सवाद सङ्गत होइन, वस्तुस्थिति सङ्गत होइन। त्यसको केबाट डेराइभ भयो, त्यसको स्रोत के हो? जस्तो मार्क्सवादको पनि तीन स्रोत र तीन सङ्गठक अङ्ग भनेर भनिन्छ। अब सबै कुनै पनि सिद्धान्तको स्रोत र सङ्गठक अङ्गहरू हुन्छन् होइन। अब जबजको के हो त्यो बताउनु भएको छैन। वास्तवमा जबजको स्रोत भनेको युरो कम्युनिजम हो, जबजको स्रोत भनेको ख्रुश्चोभले अगाडि सारेको राष्ट्रिय प्रजातन्त्रको कार्यक्रम हो होइन। यी दुइटै कुरा चाहिँ असफल भइसकेका कुरा हुन् विश्वमा। त्यो असफल भइसकेका कुरालाई स्रोत मानेर मदन भण्डारीले जुन जबज ल्याउनु भयो र त्यसलाई उहाँले तब पनि मदन भण्डारीले मार्क्सवादको धुकधुकी समाइरहनु भएको थियो, मार्क्सवाद अनुकूल छ भन्ने उहाँको प्रयत्न गर्ने कोसिस थियो। तर त्यो युरोपमा पनि त्यो युरो कम्युनिजम अथवा उन्नत पुँजीवादी मुलुकमा पुँजीवादी मुलुकका कम्युनिस्टहरूले चुनाव लडेर बहुमत ल्याएर यहाँ सोभियत सङ्घको जस्तो कम्युनिजम ल्याउन सक्छौँ, समाजवाद ल्याउन सक्छौँ भन्ने उनीहरूको सिद्धान्त थियो, जो एक दशक पनि टिकेन, छिन्न भिन्न भएर गयो। अब ख्रुश्चोभले 1964तिर के अरे स्टालिनको देहावसानपछि 53 पछि उनी सत्तामा आएपछि पनि उनले विश्वमा समाजवादको चरित्र बदलियो, उसँग शान्तिपूर्ण प्रतिस्पर्धा हुन्छ, उसले चाहिँ शान्तिपूर्वक ढङ्गले समाजवादमा जान सकिन्छ भन्ने विश्लेषणको आधारमा उनले राष्ट्रिय प्रजातन्त्रको कार्यक्रम सर्वहारा वर्गको नेतृत्वमा भए पनि, पुँजीवादी नेतृत्वमा भए पनि समाजवाद भनौँ न यसलाई चाहिँ प्रजातान्त्रिक ढङ्गले शान्तिपूर्ण ढङ्गले परिवर्तन ल्याउन सकिन्छ भन्दै नेपालमा तुलसीलालले त्यसलाई प्रयोग गर्नको लागि त्यो प्रजातान्त्रिक समाजवाद, प्रजातान्त्रिक राष्ट्रिय प्रजातन्त्रलाई लागू गर्नको निम्ति सार्वभौम सत्ता सम्पन्न चाहिन्छ भनेर उहाँले भन्नुभयो होइन। अब ती सबै कुरा न नेपालमा प्रमाणित भए न विश्वको काहीँ मुलुकमा प्रमाणित भएका छन्। त्यस कारण मदन भण्डारीले जुन कुरालाई मार्क्सवाद सङ्गत भनेर ल्याउन खोज्नुभयो जबजलाई, यद्यपि उहाँले त्यो मार्क्सवाद अनुकूल छ भन्ने व्याख्या गर्न खोजे पनि उहाँका स्रोत यी हुन्, असफल स्रोत हुन्।
हजुर,
अनि त्यसले गर्दा उहाँको निधनपछि, दासढुङ्गापछि उहाँको अवसान भएपछि उहाँका नेतृत्वकाहरूले यसलाई सिद्धान्त बनाए, यसलाई चाहिँ मार्गदर्शक सिद्धान्त बनाए, यसलाई मार्क्सवाद भन्दा पनि यसको मौलिक प्रयोग भन्ने ठाउँमा पुगे। यी सबै हावादारी दबा दाबी मात्रै हुन्।
भनेपछि तपाईँ मदन भण्डारीको विरोधी नै हुनुहुन्छ?
त्यस कारण विरोधी होइन, उहाँ मार्क्सवादी हुन कोसिस गरे पनि उहाँले अमार्क्सवादी बाटो लिएर त्यो गर्नुभयो र मेरो चाहिँ सवालमा यो सिद्धान्तको पनि विरोध थियो। त्यस कारण मेरो र विद्या, मेरो एमालेसँग भएको विवाद र विद्या भण्डारीको अहिलेको एमालेसँग भएको विवादमा एकदम आनकातान फरक छ। उहाँ त त्यही जबजकै धारको मान्छे हो विद्या भण्डारी, म त जबजको क्रिटिक हुँ होइन।
हो हो,
तर मलाई त उनीहरूले त्यस बेला चाहिँ जस्तो जुन हाम्रो विरोध चाहिँ 2039 सालदेखि नै त्यस बेला पञ्चायती अनि जनमत सङ्ग्रहपछि सुधारेको पञ्चायत आएपछि नेकपा माले त्यस बेला यो सुधारेको पञ्चायत चाहिँ धाँधली र शक्तिको दुरुपयोगबाट आएको हुनाले हामी यसलाई मान्दैनौँ, यसको विरोधमा हामी आन्दोलन जारी राख्छौँ भनेर त्यस बेला मालेको चारजनाको पोलिट ब्युरो, म महासचिव, त्यसपछि माधव नेपाल, त्यसपछि जीवराज आशी, त्यसपछि अमृत बोराको बैठकले एक मतले निर्णय गरेको।
हजुर।
त्यसपछि म पुरानो झापा विद्रोहदेखि नेकपा मालेको 35 सालमा गठनको टाइमदेखि हामीले सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र स्थापना गर्ने हाम्रो कार्यनीति थियो। त्यो कार्यनीतिलाई नेकपा एमालेको केन्द्रीय समितिले त्यसलाई एक मतले नै हामी यो कार्यनीति अहिले लागू हुँदैन, यो रणनीतिक कुरा हुनसक्छ, भविष्यमा हुने कुरा हो, तर अहिले यो होइन भन्ने कुरामा हामी टुङ्गो लागेपछि अहिले के गर्ने त भन्दा मैले मालेको महासचिवको रूपमा लिने अहिले गर्ने भनेको 4 लाखको अन्तर पारेर धाँधली र सत्ता प्रयोगले 4 लाखको अन्तर पारेर निर्दललाई जिताइएको छ, त यो अन्तर ठुलो होइन। त्यस कारण अहिले हामीहरूले यो परिणामलाई पनि मानेका छैनौँ। त्यस कारण पञ्चायत विरोधी, सुधारिएको पञ्चायत विरोधी शान्तिपूर्ण आन्दोलन गर्ने संयुक्त आन्दोलन गर्ने नीति लियौँ र यो गर्दै गयौँ भने आउँदा केही वर्षभित्रमा हामीहरूले यो 4 लाख मतको अन्तर भएको यो व्यवस्थालाई हामी पराजित गरेर बहुदलीय व्यवस्था ल्याउँदै देशभक्तिपूर्ण ढङ्गले त्यसलाई अघि लान सक्छौँ भनियो र त्यसलाई चाहिँ वैधानिक भाषामा पार्टी स्वतन्त्रताको कार्यनीति भनियो। मैले यो कार्यनीति लिएँ, तर म अल्पमतमा परेँ। त्यसबेला वामदेवले चाहिँ मोहन विक्रम सिंहजीले ल्याए जस्तै एउटा पुँजीवादी गणतन्त्रको कार्यनीति लिनुभयो। त्यो कार्य पुँजीवादी गणतन्त्रको कार्यनीतिले बहुमत पायो, म अल्पमतमा परेँ। त्यसबेला माधव नेपाल र मदन भण्डारी यस्ता दुईजना मालेका नेताहरू थिए जसले न त सीपी मैनालीको कार्यनीतिलाई समर्थन गरे, जसले न त वामदेवको कार्यनीतिलाई समर्थन गरे, न त उनीहरूले कुनै विकल्प अगाडि ल्याए। यस्तो अवस्था 2039 सालको कार्तिकदेखि लिएर 2046 सालको कार्तिकसम्म रह्यो, जुन कार्तिकमा फेरि मेरै प्रस्तावमा पञ्चायतको विरोधमा संयुक्त आन्दोलन गर्ने कार्यनीति पास भएको थियो, होइन। यस्तो भएकोले यो त्यो बेलादेखि नै मेरो विरोध हुँदै आएको र पछि जबजको कुरामा पनि मेरो विरोध रह्यो। अहिले गरे पनि यसो त्यही कारण मेरो चाहिँ त सैद्धान्तिक विरोधै भएकोले अहिले पनि त्यो कुरा मिलेको छैन।
महासचिवजी, अलिकति इतिहास भयो होइन?
मैले जतिसुकै कोसिस गरे पनि सैद्धान्तिक रूपले गलत भिन्न भिन्न भएपछि अब त्यहाँ बहुमत पनि हासिल गर्ने, बहुमत हासिल गरेर महासचिव पनि।
होइन, तपाईँले त हामीसँग अन्तर्वार्तामा के भन्नुभएको छ, भारत पनि तपाईँलाई यो भारतको कारणले पनि तपाईँ चाहिँ यो राजनीतिबाट टाढा हुनु पर्यो।
अब यो हो होइन
हामी कहाँनिर आउँछौँ भने महासचिवज्यू,
मैले यति यति भने त यस कारण यो फरक कुरा हो। तर तीभित्र जबजनी मान्ने आरके मैनाली, जबजनी मान्ने भीम रावल, जबजनी मान्ने विद्या पाण्डे, जबजनी मान्ने उषा किरण, तिमिल सिन्हा, अब उहाँहरूलाई किन कारवाही गरियो, कसरी उनीहरू दुईजना फिर्ता भयो, कसरी आरके र उहाँ फिर्ता हुनु भएन, उहाँले आफ्नो कहानी आफै कहनु होला।
तिमिल सिन्हा
त एउटै सिद्धान्त हो उनीहरूको, तर पनि त्यहाँको नेतृत्व चाहिँ अत्यन्त महत्त्वाकांक्षी, अत्यन्त निरङ्कुश, अत्यन्त अरूलाई
नेतृत्व भनेको केपी शर्मा ओली त होला नि, होइन?
त्यही हो। त यस्तो भएर यसरी चाहिँ उनीहरू आउन सकेनन्। अरू मेरो यस्तो हुँदा त उनीहरूले त मलाई 39 सालमा मेरो भिन्न मत भएपछि त्यसको केन्द्रीय कमिटीको बैठकमा मैले अल्पमतमा परेपछि पहिलेको सहमति अनुसार मैले राजीनामा पत्र लेखेर दिएँ केन्द्रीय कमिटीलाई लेखेर म पार्टीको तत्कालिक कार्यक्रम र तत्कालिक कार्यनीतिमा असहमतिमा परेकोले म नैतिकताको आधारमा महासचिव पदबाट राजीनामा दिन्छु भनेर मैले केन्द्रीय कमिटीलाई एड्रेस गरेर ती पत्र लेखेँ। मैले परेपछि होइन, मैले पहिले नै भनेको थिएँ, 2-3 महिना अगाडि मैले त्यो अघि भनेका चारजनाको पोलिट ब्युरो बैठक बसेर मैले उहाँहरूलाई भने, तपाईँहरू मेरो मैले भनेको नीतिमा छलफल गरौँ, आउनुहुन्छ भने म बहुमतमै हुन्छु, तपाईँले मान्नुन्जेल मैले महासचिवको काम गरौँला।
तपाईँ अल्पमतमा परेपछि।
होइन, तपाईँहरूले वामदेवले भनेको यो बुर्जा गणतन्त्रको लोकतान्त्रिक गणतन्त्रको कार्यनीतिमा मलाई लानुहुन्छ तब पनि म महासचिवमा बहुमतमै हुन्छु, महासचिव पनि बनौँला। तर मसँग पनि तपाईँहरू आउनु, तपाईँहरूसँग पनि म गइनँ भने म अल्पमतमा पर्छु। त्यस्तो अवस्था मैले राजीनामा दिनुपर्छ साथी हो। त्यसबेला चाहिँ यो महासचिवले बैठकमा चाहिँ उसले यस्तो राजीनामा दिने भएर हामीले अप्ठ्यारो पारो नभन्नुहोस्, यदि तपाईँहरू मेरो सिद्धान्तमा आउनुहुन्न, मलाई तपाईँहरूको सिद्धान्तमा लान सक्नुहुन्न भने तपाईँहरूलाई म अहिले अधिकार दिन्छु, तपाईँहरूले अहिले नै केन्द्रीय कमिटी सदस्य बिचमा छलफल गर्नुहोस्, यस्तो भयो भने कसलाई महासचिव बनाउने तपाईँहरूलाई मैले अधिकार दिएँ। म यसलाई
हस् हस् महासचिवजी, त्यो पुरानो कुरा हामी तपाईँसँग धेरै सुनेका छौँ। आज म के सोध्छु भने
मैले यसरी गर्दा त मलाई उनीहरूले पछि राजीनामा दिँदा मलाई राजीनामा स्वीकृत नगरेर मलाई कारवाही गरेर हटाए।
हो
त्यहाँ यो किसिमको अराजनीतिक प्रवृत्ति मलाई चाहिँ मैले भने विदेशीहरूले पनि चाहेका थिए कि सीपी जस्तो पेट्रियोटिक मान्छे मालेको नेता नबनोस्। त्यो उनीहरूको इसारामा त्यसको बहुमत जसको नेतृत्व माधव नेपाल, त्यसपछि जीवराज आश्रित, त्यसपछि पछि मदन भण्डारी आदिहरूले गर्थे, यिनीहरूले बाह्य शक्तिको इन्ट्रेस्ट अनुसार मैले पहिले त्यति सल्लाह गरेर उनीहरूलाई नेता छान्ने अधिकार दिएर म अल्पमतमा परेपछि छलफलै नगरिकन मैले खुरुक्क राजीनामा दिएको मान्छेलाई मलाई उनीहरूले कारवाही गरेर फतुर कसेर मलाई कारवाही गरेर हटायो भने यो चाहिँ के भने बाह्य शक्तिको कारणले यस्तो प्रवृत्ति छ। र त्यो कुरालाई त्यसबेला केपी ओली बाहिर थिएन, जेलमा थिए, त्यो गर्ने काममा केपी ओलीको कुनै भूमिका छैन।
हो
तर आएपछि पनि उनले त्यो उनीहरूको गलत निर्णयलाई अपिल गरेका छन्। अस्ति 75औँ वार्षिकीमा गोदावरीमा भएको उनीहरूको जम्बोरीमा मलाई पनि बोलाएका थिए एमालेको उसमा, त्यहाँनिर उनीहरूले जुन ब्रोसर बाँडेको छ ब्रोसरमा मैले यसो हेरेँ, 39 सालसम्म महासचिव रहेका सीपी मैनालीलाई अनुशासनको कारवाही गरेर महासचिव पदबाट बिदा दियो भन्ने पनि लेखाएको छ। यस्ता फटा मान्छेहरू छन् त्यहाँ।
यस्ता जाली मान्छेहरू छन्, जबकि उनीहरूसँग म नीतिगत रूपले असहमत भएँ। मलाई त्यसरी कारवाही गर्नुपर्ने केही कुराहरू उनीहरूले प्रमाणित गर्नु पर्यो कि त सारा नेपालीहरूको अगाडि भन्नु पर्यो, अहिले पनि भने हुन्छ।
अनि तपाईँ भन्नुहोस् न, के तपाईँको चेतावनी के हो त?
त्यही कारण हाम्रो
तपाईँ जुन हेर्नुभयो
अब यति भएपछि मसँग नीतिगत भिन्नता थियो, अहिले मैले उनीहरूले मलाई नेता बनाउनु भन्ने मेरो कुरा होइन, तर त्यस बेला हाम्रो यो डिभिजन भइसकेको थिएन। मैले राजीनामा दिएपछि होइन, म होइन, राजीनामा दिइसकेपछि उनीहरूले मलाई कारवाही गरेकै हो र त्यो कारवाही गर्नु अनुचित थियो।
नभएको कुरा लेखियो,
म त्यस बेला पनि भनेको, अहिले पनि भन्छु र अहिले पनि त्यो केपी ओलीले आफ्नो ब्रोसरमा मलाई कारवाही गरेको कुरालाई उचित हो भनेर लेखेको छ। भने यिनीहरू र 2046 सालको कार्तिकमा होइन, त्यो कारण यिनीहरू जाली हुन्, यिनीहरू फटा हुन्, यिनीहरूले त्यस बेला त बुझेनन् होला, उनीहरूले त्यो काम गरे।
के भन्नुहुन्छ त केपी ओलीलाई त्यसो भए?
तर जब मैले केही फटाइ पनि गरेको छैन र मैले मेरै नीतिमा आएर 46 सालमा उनीहरूले निर्दल विरोधी संयुक्त आन्दोलनको कार्यनीति लिएका हुन्, त्यति भएपछि मैले नि पार्टीलाई सही बाटोमा ल्याउन त्यत्रो पार्टीकै पनि त्यत्रो आरोप भनौँ न त्यत्रो बेइज्जत खपेर पनि मैले योगदान गरेँ। उनीहरूले त्यो गर्ने कुरा त्यसरी कारवाही गर्नु गलत थियो। सिबी मैनालीलाई दक्षिणपन्थी भन्नु र सिबी मैनालीलाई यो आरोप लगाउनु चाहिँ अनुचित थियो भन्दैन। त्यसमध्येको एकजना नेता वामदेव गौतमले एक वर्ष अगाडि कान्तिपुरमा भनेको छन् कि त्यस बेला सिबीलाई जे जे आरोप लगायो ती फत्तुर हुन्, अनावश्यक हुन्, निराधार हुन् भनेर एकजना मान्छेले भन्यो जसले मलाई त्यो कारवाही गरेका थिए। तर माधव नेपाल, झलनाथ खनाल, ईश्वर पोखरेल, मुकुन्द नेउपाने लगायत त्यस बेलाका कैयौँ सिसिएमहरू अहिले पनि जिउँदैछन्, उनीहरू किन भन्दैन? होइन, त्यस कारण यिनीहरूमा एकदम गलत मान्छेहरू हुन्, त्यहाँ जाली,झेली मान्छेहरू छन् र त्यो एमाले जाली,झेली फटाहरूको सङ्गठन र यिनीहरू चाहिँ भनौँ न शक्ति भएपछि साधुलाई पनि चोर बनाउन सकिन्छ, चोरलाई पनि साधु बनाउन सकिन्छ भन्ने खाले मान्छे हुन् क्या। यस्ता मान्छे भएकोले उनीहरूले मलाई त त्यसो गरे त्यो होइन, त्यसै कारण कठिन त कठिन छ।
त्यसो भए त विद्यादेवी भण्डारीलाई पनि त गाह्रो छ नि, होइन?
तर उहाँको कुरा के भने उहाँ जबजकै पक्षधर हो होइन, अब उहाँ पहिले त्यसैको अध्यक्ष हो, उनीहरूले नै पठाएर राष्ट्रपति बनाएको हो, त्यही कारण उनको फ्यान फलोइङ पनि एमाले भित्र धेरै होला, उनको पक्षमा पनि मान्छेहरू होलान्, भोलि विधान महाधिवेशन पनि आउलान्, पछि महाधिवेशनमा 11 महाधिवेशन पनि आउलान्, त्यहाँ उनीहरूले लबी गर्नु पर्यो बाहिरबाट, त्यहाँभित्र जानु परेन नि।
हजुर महासचिवजी, एउटा कुरा म तपाईँसँग सोध्न चाहन्छु है, के कुरा सोध्न चाहन्छु भने विद्यादेवी भण्डारी नेपालको राष्ट्रपति, महिला राष्ट्रपति, पहिलो महिला राष्ट्रपति होइन, उहाँले त्यो पद पाउनुभयो, खैर श्रीमानको लिगेसीले पाउनुभयो अथवा उहाँको कामले पाउनुभयो, त्यसमा बहस गरौँला।
यसो
अहिले एकाएक उहाँ चाहिँ जुन हिसाबले सक्रिय हुनुभएको छ नि, यो सक्रिय हुनु पछाडि तपाईँ त छिमेकी देशको राजनीति पनि बुझ्नुहुन्छ नि त, नजिकबाट तपाईँलाई थाहा छ, चिनको राजनीति थाहा छ, भारतको राजनीति थाहा छ। उहाँ यसरी सक्रिय हुनु पछाडि कसको सिग्नल हो? भारतले उहाँलाई सिग्नल दियो अथवा चिनको ग्रिन सिग्नल हो, अथवा उहाँको यो सक्रियता के हो, एमाले लगाएको ब्रेक के हो, यसो चुरो कुरो के हो भनिदिनुहोस् त आज हामीलाई।
यो होइन। अनि यसको चुरो कुरो चाहिँ के हो भने मोर देन 90% यो एमालेको आन्तरिक कुरा हो। किनभने उहाँले पदबाट अवकाश भएपछि मुफसलमा जानुभयो, पार्टीभित्रका कार्यकर्ता नेताहरूको कुरा सुन्नुभयो, समर्थक शुभेच्छुकको पनि कुरा सुन्नुभयो र जुन ढङ्गले केपी ओलीले पार्टी सञ्चालन गर्दैछन् यो ढङ्गले गयो भने पार्टी सिद्धिन्छ, पार्टीलाई नोक्सान हुन्छ। यो चाहिँ उनले एकदम असहिष्णु, निरङ्कुश, एकदम पक्षपाती, अर्थलोभी, विभिन्न काण्ड गर्ने, काण्डमा फस्ने सिद्धान्त पनि लाई चाहिँ मदन भण्डारीले भनेको भन्दा बढीभन्दा बढी पुँजीवादी बनाउने, देशलाई पुँजीवादी मुलुकको निकट पुर्याउने, नेपाललाई चाहिँ विदेशी मुलुक खास गरिकन अमेरिका युरोपको निकट पुर्याउने काम यिनले गरेका छन् र यस्तो ढङ्गले जाने हो भने एमालेलाई नै नोक्सान हुन्छ र एमाले त्यसको विरोध गर्ने हामीले सकेनौँ।
एमालेकै खेमाले विद्यादेवी भण्डारीलाई उचालेको हो त्यसो भए, एउटा खेमाले
होइन, उचालेको होइन, उनीहरूले यो कुरा उनलाई त्यहाँभित्रको केपी ओलीका क्रिटिकहरूले यो भने होला, मेरो एजम्सन हो। उहाँले जुन वक्तव्यबाट मैले सबै ठाउँमा गएँ, भित्र बाहिरका कुरा सुनेपछि यो निर्णय गरेँ भनेकोले यस्तो कुरा भयो होला र होइन, भन्नु त्यस्तो भएकोले उहाँले चाहिँ अब भन्नुहुन्थ्यो कि अब मेरो इच्छा त थिएन, तर अब पार्टी नै यस्तो अप्ठ्यारोमा पर्दा नेताहरूले यो जिम्मेदारी फेरि भोगिदिनुहोस्, तपाईँ फेरि कठिनाइ भोगिदिनुहोस् भनेकोले म फेरि आएँ भनेर उहाँले भनेको मैले सुनेको छु।
त्यो बिचमा उहाँ चिन पनि गएर आउनुभयो नि त। हजुर।
सायद यो इन्टायरली एमाले भित्रको 90% भन्दा आउने प्रेरणा यो हो। र यसो हुँदा अब अहिले सामान्य रूपमा के भने अब केपी ओलीलाई जस्तो अब भनौँ न केपी ओलीलाई चिनको सद्भाव जति छ, जति उनले चिनसँग गरेका एग्रिमेन्टलाई कार्यान्वयन गर्न बेमानी गर्नुभएको छ केपी ओलीले, त्यस्तो विद्यादेवी भण्डारीले नगर्नुभएकोले अब चिनको सरकारको पार्टीको पनि उहाँप्रति गुडविल होला।
जस्तो जुन ढङ्गले उहाँ अस्ति भिजिटमा जानुभयो, त्यो भिजिटमा उहाँलाई राष्ट्रपतिभन्दा पार्टीको नेताको रूपमा नै सम्बोधन गरेर
के चिनले नेपालमा कम्युनिस्ट आन्दोलनमा विद्यादेवी भण्डारीलाई अगाडि सारेको हो?
होइन, त्यो त्यस्तो मैले चिनिया कम्युनिस्ट पार्टीको कार्यशैली मैले पनि सबै त नबुझेको होला, तर मैले केही बुझेको छु। चिनले त्यस्तो भन्दैन। तर म के भन्छु भने केपी ओलीको तुलनामा विद्या भण्डारीप्रति चिनिया कम्युनिस्ट पार्टीको सद्भाव बढी छ, एउटा यो हो। अब त्यो चाहिँ के हो भने उहाँकै टाइममा सी जिनपिङ आउनु, उहाँकै टाइममा सी जिनपिङ आएर नेपाल चिनको सम्बन्ध चाहिँ strategic level in cooperation, economic कोअपरेसनमा strategic लेभलको सम्बन्ध भन्ने ठाउँमा पुग्यो। अब उहाँकै कार्यकालमा बिआरआईमा सही भयो, अरू धेरै गतिविधि भए होइन। र त्यो ती कुराहरूलाई कार्यान्वयन गर्दा देशकै भलो हुन्छ, अब नेपालमै शान्ति आउँछ, चिनकोलाई पनि त्यसले गर्दा चिनको दक्षिणी सिमाना पनि सुरक्षित पनि हुन्छ आदि भएकोले गर्दा र उहाँले चिनको हानि हुने काम नगरेकोले गुडविल बढी होला भन्ने म ठान्छु। एक दोस्रो कुरो, केपी ओलीले अब चुचे नक्साको कुरा छाप्नेदेखि लिएर सुन्नुहोस् म भन्दैछु, अनि दक्षिणपट्टि पनि अब केपी ओलीले चुचे नक्सा त छापे, तर त्यसपछि जे जुन जुन ढङ्गले उनले सीमा नागेर त्यहाँको लिडरसिपलाई लान्छित गर्ने किसिमका अभिव्यक्तिहरू पनि दिए विभिन्न समय अवसरमा।
अनि केपी ओली चाहिँ किन डराए विद्यादेवी भण्डारी सक्रिय भएर आइसकेपछि?
त्यस कारण उनीसँगको जुन तिक्त सम्बन्ध छ, अब त्यस्तो काम गर्नु नपरेकोले गर्दा विद्या भण्डारीले त्यस्तो काम गर्नु नपरेको हुनाले इन्डियाप्रति पनि, इन्डियाको पनि के विद्या भण्डारीप्रति त्यस्तो तिक्त सम्बन्ध छैन। अब त्यसलाई भन्यो भने तुलना गरेर भन्यो भने केपी ओलीलाई भन्दा बढी गुडविल चाहिँ बरु इन्डियाको पनि विद्या भण्डारीलाई नै होला। त यस्तो स्थितिमा के कार्यकर्ताहरूको त्यो गुनासो कि केपी ओलीको नेतृत्वले पार्टी सिध्याउनै पर्यो भन्ने किसिमको गुनासो आएको अवस्थामा उनले यो कदम उठाएको होला। यस कारण
तर एमालेको त ठुलो पङ्क्तिले विद्यादेवी भण्डारीलाई भन्दा पनि प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीलाई साथ दिएका छन्, विद्यादेवी भण्डारीको पक्षमा देखेका छैनन्।
अनि यसो यसो गरौँ न,
विद्यादेवी भण्डारीको पक्षमा लागेकाहरूलाई एमाले भटाभट कारवाही पनि गरिराखेका छ फेरि।
अनि यसो यसो ठिक छ, यही कुरा त उनको दुर्गुण हो त। मान्छेको विभिन्न मतले राख्ने बित्तिकै उच्च तहको कारवाही गरिहाल्ने यो उनको गलत कुरा हो। ठिक छ, यस्तो हो भने होइन, उनले डेमोक्रेट बहुदलीय जनवादले पार्टीलाई पनि डेमोक्रेटिक बनायो। अब democraticization of the communist party भनेर भन्छन्, त उनले स्वस्थ ढङ्गले प्रतिस्पर्धा नै गरे के भयो त होइन? उनले स्वस्थ ढङ्गले जालजेल तिग्र नगरिकन, सत्तामा भएको शक्तिलाई पैसालाई दुरुपयोग नगरिकन केपी ओलीले पनि विद्यादेवी चुनाव गरेर महासचिवमै अरे अध्यक्षमै प्रतिस्पर्धा गर्नुहुन्छ भने त्यो प्रतिस्पर्धा झेले भयो नि, अथवा छोडे भयो, जे गरे पनि भयो।
होइन, उहाँ त पार्टी सदस्यता नदिने, अब सक्रिय राजनीति गर्न नदिने भनेर घोषणा गरिसक्यो एमाले।
अनि यसैले त्यस कारण यो चाहिँ जुन छ अहिले उनीहरूले त्यसो गर्छन्, पार्टीभित्र आउन दिँदैनन् भने पनि यस्तो किसिमको विधान, पार्टीको विधान उनीहरूले विधान अधिवेशनबाट बनाउँदै 11औँ महाधिवेशनबाट पास गरे भने यसरी रोक्ने उनीहरूलाई कानुनी पार्टीको वैधानिक आधार हुन्छ। त यो काम गरौँ न, त्यसपछि विद्यादेवीले पनि मान्नु पर्यो, त्यहाँ पनि उनका फलोवर जालान्, उनीहरूले पनि कुराहरू राख्लान्। अब त्यसलाई रोक्न सकेनन् भने पारित भएको कुरा त उनले पनि मान्लिन् होइन। त्यो त्यस कारणले गर्दा उनी केपी ओलीहरूले जुन जसरी विधानमै नभएको कुरा, संविधान, देशको संविधान कानुनमै नभएको कुरा गर्दैछन्, यसलाई विद्यादेवी भण्डारीले गैर कानुनी, दबावमूलक, यो गुटबन्दीपूर्ण, पूर्वाग्रहीपूर्ण, मलाई पार्टीबाट निकाल्न खोजेको भनेर आरोप लगाउनुको दम छ, बिना दमको कुरा होइन। त्यस्तो गर्न खोजेको केपी ओलीले होइन, उनीहरूले चाहिँ यस यस कारणले राष्ट्रपति भइसकेको मान्छे पार्टीमा आउनु हुँदैन भन्ने छ भने उनीहरूले संविधानमा आफ्नो पार्टी विधानमा लेखौँ न त। अधिवेशनबाट पास गरेर लेखेपछि त अब महाधिवेशनका जम्मै मान्छेले चाहिँ त्यही कुरा ठिक हो भन्छन् भने त त्यो मान्नु पर्यो
होइन, अहिले आइसकेको छ त काङ्ग्रेसका सभापति र प्रधानमन्त्रीले के भन्दैछन् भने अब उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने संविधान संशोधन गर्ने कुरा र त्यसमा मेरो सहमति छ भनेर काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भनिसक्नु भएको छ आज।
होइन। त्यस्तो भएपछि होइन, त्यस्तो भएपछि जब उपराष्ट्रपतिलाई त्यसरी सत्ता भने पदमा पनि लाने गरी जो भनिएको छ होइन, अब त्यसरी नै अब राष्ट्रपतिलाई पनि आउनु हुँदैन भन्ने उनीहरूको विचार छ भने किन सबै दलले आफ्नो विधान बदलेर राष्ट्रपति हाम्रो दलबाट भएको राष्ट्रपतिले राष्ट्रपति पद छोडेपछि फेरि चुनावमा आउँदैन भनेर काङ्ग्रेसले लेखोस्, एमाले लेखोस्, माओवादी केन्द्रले लेखोस्, यसले लेखोस्, अरू उनीहरूलाई सहयोग गर्ने अरू दलले लेखुन् आफ्नो विधानमा, देशको कानुनमा संविधानमा लेखुन्, कानुनमा पनि लेखुन्, भइहाल्यो नि। त्यसो गरेपछि विद्यार्थीले म आउँछु कि आउँछु भनेर कन्फर्म गर्ने त कुरा उठ्दैन। अब यसरी पनि नलेख्ने, तर खालि एउटा केही काङ्ग्रेसको देउवाजीको आफ्नो पनि पर्सनल इन्ट्रेस्ट पनि छ। तत्कालै विद्यादेवीको सत्तामा आउनुभयो भने अथवा नेतृत्वमा आउनुभयो भने यो गठबन्धन चाँडै टुट्ला, अनि फेरि नपाउला कि अब आरजु माथिका हिजो स्थगन भएका खोजी नीति खोजी फेरि सुरु हुने हो कि, अब दण्डित हुने हो कि भन्ने डरले उनले चाहिँ केपी ओलीलाई उकासिरहेका छन्।
म प्रधानमन्त्री हुन नपाउला कि भन्ने डर हो उहाँलाई।
यो त्यसकारण यो अप्ठ्यारो छ।
हजुर, अब अन्त्यमा छौँ महासचिवज्यू, एउटा कुरा मलाई अन्त्यमा बताइदिनुहोस्। हजुर
तर अप्ठ्यारो भए पनि मेरो विद्याजीलाई मेरो सुझाव के हो भने उहाँले कानुनी बाटो होइन, राजनीतिक बाटो लिनुपर्छ। उहाँले अहिले नै महाधिवेशनमा आउने सबै प्रतिनिधिहरूसँग, यो विधान महाधिवेशनमा आउनेसँग पनि उहाँ र उहाँका समर्थकहरूले भेटेर आफ्नो कुरा राखेर त्यहाँ चाहिँ यो जुन अहिले निर्णय भएको यसलाई गलत हो भन्नुहुन्छ नि त्यसलाई बदल्नको निम्ति जानुपर्छ र विधानमा त्यस्तो क्लज राख्न रोक्नुपर्छ। पछिको रेगुलर महाधिवेशनमा पनि त्यो राख्न रोक्नुपर्छ। त यसै विधानमा त्यो राखिएन भने उहाँलाई यो पार्टी नेतृत्वलाई अहिले जे जसरी उहाँले विरोध गर्दै हुनुहुन्छ त्यसरी विरोध गर्ने आधार रहन्छ।
हजुर, सटिक उत्तर दिनुहोला। तपाईँलाई म के प्रश्न गर्छु भने यदि विद्यादेवी भण्डारीले साँच्चै नेपालको कम्युनिस्ट एकतालाई अथवा वामपन्थी पार्टीहरूलाई एक बनाउने अभियान चलाउनु भयो र उहाँ त्यो अभियानमा अगाडि बढ्नुभयो भने सीपी मैनाली, आरके मैनाली जो चाहिँ नेपालको कम्युनिस्ट राजनीतिमा लामो समय काम गर्नुभएका नेतृत्व हुनुहुन्छ, तपाईँहरूको साथ रहन्छ?
अनि यसो एउटा
किनभने झलनाथ खनाल पनि अब विद्यादेवी भण्डारीको नेतृत्व आयो भने उहाँ जाने, पुरानै घरमा फर्कने सम्मका कुराहरू पनि आइरहेका छन् यहाँ।
मेरो त त्यो होइन। अनि एउटा कुरा हामीले कतिपय कुरामा सहकार्य हुन सक्ला, तर के भने जबजलाई यदि सही ठाउँले सही ढङ्गले यो चाहिँ अहिले पार्लियामेन्ट्री भनौँ न स्टेजमा यो पार्टीले प्रयोग गर्ने एउटा नीतिको रूपमा, तात्कालिक नीतिको रूपमा त्यसलाई बुझ्ने र बुझाउने हो भने एउटा सहकार्यको बाटो खुल्न सक्छ, होइन?
तपाईँको के भन्नु छ?
त्यो खुल्न सक्छ, म त्यहाँभन्दा बढी भन्न सक्दिनँ। त उहाँले कसरी एकीकरण गर्ने हो भन्ने, कसरी एकता गर्ने हो भन्ने नआइकन यत्तिकै
जबजको बाटो छोड्यो भने तपाईँ सहकार्य गर्न सक्नुहुन्छ।
होइन, उहाँले कसरी ल्याउन खोज्ने हो। जब जसलाई नेपाली समाज परिवर्तनको सिद्धान्तलाई मानुन्जेल त्यो पार्टीसँग सहकार्य हुन पनि उनीहरूले नै हुन दिँदैनन्। किन पहिले पटक पटक मैले कोसिस गर्दा पनि चुनावमा एक सिटमा पनि सहकार्य भएन, होइन, दिँदैनन्। र कसरी चाहिँ उहाँले सहकार्यको प्रस्ताव राख्नुहुन्छ, कसरी एकीकरणको प्रस्ताव राख्नुहुन्छ, त्यो नआइकन अहिले यत्तिकै मौखिक रूपमा मैले भन्नु अनुचित हुन्छ क्या। त्यस कारण अहिले त हामी के देख्छौँ भने यिनीहरूकै कारणले गर्दा देश डुबो, देशमा
तर विद्यादेवी भण्डारीको यो सक्रिय राजनीतिलाई तपाईँ स्वागत गर्नुहुन्छ?
अनि उहाँको स्वागत गर्ने भन्दा पनि उहाँको अधिकार छ। उहाँको लागि देशको संविधानले पनि, देशको कानुनले पनि, एमालेको विधानले पनि राष्ट्रपति भएपछि अवकाश सिद्धिपछि फेरि राजनीतिमा सक्रिय हुनुहुँदैन भनेर नलेखेको हुनाले उनले सक्रिय हुन चाहने अधिकार छ र त्यसलाई यस ढङ्गले एमाले आफ्नो विधानमा नै त्यो प्रावधान नराखिकन उनीहरूले यस ढङ्गले पेल्नु चाहिँ अनुचित हो भन्ने म ठान्छु।
हजुर, अन्त्यमा माओवादी अध्यक्ष प्रचण्डले अथवा के भन्नुभएको छ भने आज मात्रै विद्यादेवी भण्डारीको विषयमा विद्या भण्डारीले जबजको उत्तराधिकारी हो मै नै हो भनेर आएपछि ओलीले मदनका चारवटा श्रीमती थिए भनेर भनिदिए भन्नुभएको छ। तपाईँ मदन भण्डारीसँग पनि नजिकसँग सङ्गत गरेको मान्छे, विद्या भण्डारीले जबजको उत्तराधिकारी म नै हो भनेर आएपछि ओलीले मदनलाई बदनाम गर्न चारवटा श्रीमती थिए मदनका भनेर भन्ने जुन कुरा भन्नुभएको छ, यसलाई के भन्नुहुन्छ यहाँले?
एउटा कुरा जुन ढङ्गले भने त्यो पनि मैले सुने, होइन भन्ने नाममा यस्तो हल्ला थियो भनेर प्रकारान्तरले भनौँ अब बिहान प्रकारान्तरले अपमान हुने ढङ्गले बोले, यो बोल्नुपर्ने त ठाउँ पनि थिएन, प्रसङ्ग पनि थिएन र त्यो किन अनि अर्को हिसाबले त्यो साँचो पनि होइन।
व्यङ्ग्यात्मक हिसाबले भन्नुभयो उहाँले, साँचो होइन, मदनको चारवटा श्रीमती भन्ने साँचो होइन।
म महासचिव भएको बेलामा मदनले नेकपा माले जोइन गर्नुभयो। मुक्ति मोर्चाको उहाँ दोस्रो तेस्रो तहको नेता हुनुहुन्थ्यो। पहिलो नेता जीवराज राशि, दोस्रो मोहनाथ प्रसिद्ध, त्यसपछि तेस्रो नेता उहाँ नै हुनुहुन्थ्यो। अरू वामदेवहरू, अरू सिद्धिनाथ ग्यामालीहरू, विभिन्न साथीहरू हुनुहुन्थ्यो नेतामा। उहाँ त्यस बेलै उहाँ एकीकरण हुनुभएको, त उहाँ अविवाहितै हुनुहुन्थ्यो। त्यस्तो यस्तो महिला सम्बन्धी उहाँको भनौँ न गलत भनौँ न खोटी सम्बन्ध भएको चर्चा भएको पनि होइन, कहीँ आएको पनि होइन। अब यो सहकारीको सन्दर्भमा केही उहाँको गाउँले सहकारीको सन्दर्भमा केही खचमच थियो, त्यो उहाँमाथि अनुचित आरोप लगाइएको थियो, त्यो पनि बुझिएको कुरा हो। त्यसकारण यो प्रकारान्तरले घुमाएर मदन भण्डारीलाई लाञ्छित गरियो भन्ने अस्ति 14 गतेको कार्यक्रम होला, उहाँ त्यो अवसर पनि होइन, सन्दर्भ पनि होइन, त्यो एउटा उद्देश्यमूलक ढङ्गले भनेको बुझिन्छ होइन।
हो, भनेपछि विद्या भण्डारीको मनोबल कमजोर बनाउने एउटा प्रपञ्च हो।
अनि अब त्यो होला त्यति मात्रै होइन, केपी ओलीले त विभिन्न ढङ्गले हामी उनीहरूभन्दा नेता भएको, पहिले झापा विद्रोहमा पहिलो त्यसको नेता आरके मैनाली हो, त्यो क्रान्तिकारी धारको। पछि उहाँ बिरामी टिबी रोगले ग्रस्त भएपछि उहाँले बिदा माग्दा उहाँलाई दिएपछि केही साथीहरूले केपी ओली गफ ठुलो गर्छ, काम गर्दैन, यसलाई जिम्मेवारी दिउँ, यसले जिम्मेदारी पालन गर्यो भने सुध्रिन्छ, जिम्मेदारी पालन गरेन भने यो भाग्छ भनेर केही मान्छेले उनलाई सचिवमा प्रस्ताव गरे। अब त्यो त्यहाँ कतिपयको विरोध हुँदाहुँदै पनि पास भयो। सचिव भएपछि उनले एउटा मिटिङ पनि राख्न सकेनन्। त्यसपछि नि धेरै दुई तिनवटा एक्सन उनको अवधिमा भए। त्यसपछि छिन्नभिन्न भएको अवस्थामा केपी ओली चाहिँ सम्पर्कविहीन भएको अवस्थामा अब त्यहाँ सम्मेलन गरौँ भन्यो। म आफैले केपी ओलीलाई गएँ, भेटेर उनलाई ल्याउन खोजेँ, उनी दिएको ठाउँमा आएर उनी भागे सम्मेलनबाट पनि। यसपछि उनलाई हटाएर म महासचिव बनेको। 2029 सालको माघ 16 गते म महासचिव, त्यो त्यहाँको विद्रोही कमिटीको म सचिव भएँ। त्यसपछि दमन भयो। त्यसपछि 29 सालको फागुन 21 गते सुकानी काण्ड भयो। त्यसपछि फागुनभरि उनी झापामा भए पनि चैतभरिसम्म थिए होलान्। त्यसपछि उनी पश्चिम लागे, हुँदै हुँदै लखनऊ उतानी पुगे आदि इत्यादि।
आज यहाँसम्म हुनुहुन्छ। खैर महासचिव जो एउटा कुरा नि अब अन्तिममा चाहिँ जस्तो यही बिचमा एउटा शङ्काको नजरले पनि हेर्न ठाउँ छ कि जस्तो राष्ट्रपति पनि प्रधानमन्त्री केपी शर्मा ओलीले बनाएको, एमाले अध्यक्षले बनाएको होइन विद्यादेवी भण्डारीलाई, त्यो त साँचो हो।
त्यसकारण
अहिले के छ भने यो विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको डिजाइनमा यो प्रपञ्च रचिएको त होइन, किनभने प्रधानमन्त्रीको भारत भ्रमण पनि निकै अन्यलका बिचमा रह्यो। भारतले उहाँलाई निम्तो दिएन, उहाँ भारत भ्रमण जान चाहने, भारतले निम्तो नदिनेका बिचमा विद्यादेवी भण्डारीलाई चीन पठाएर आफ्नो भारतको चाहिँ भ्रमणको चाँजो पाँजो मिलाउनको लागि केपी ओलीले रचेको डिजाइन त होइन, प्रपञ्च त होइन भन्ने एउटा चर्चा पनि चुलियो। यो चाहिँ के हो महासचिवज्यू?
अनि यो मलाई यो चर्चामा दम छ भन्ने लाग्दैन, किनभने पहिले नै केपी विद्यालयलाई चीन भ्रमणको निम्तो भएको मैले सुनेअनुसार केपी ओलीकै रेसिस्टेन्स, उनकै भनौँ उनकै विरोधले गर्दा पहिले हुन सकेन। पछि
तर भारतले निम्तो दियो नि त भदौको अन्तिम साता प्रधानमन्त्रीलाई।
त्यो त धेरै पछिको कुरा हो होइन। त्यो अब त्यसपछि पछि फेरि त्यो निम्तोलाई पछि पालन गर्न उहाँ जानुभयो होइन। त त्यस कारण त्यसपछि जुन ढङ्गले उहाँहरूबाट यो कुरा उठिरहेको छ, त यो चाहिँ उनीहरूको बिचको सल्लाहले यस्तो कुरा उठेको होला भन्ने सोच्ने सुरु सुरुमा त केही त्यस्तो पहिले त्यो सोच्ने धेरै त्यस्तो आशंका गर्ने धेरै केही आधारहरू थिए।
सोच्ने सुविधा आशंका त छ नि त।
दिन प्रतिदिन ती आधारहरू घट्दै गएका छन् होइन। त्यस्तो हो जस्तो मलाई लाग्दैन।
प्रधानमन्त्रीको भारत भ्रमण तय भएको छ के को लागि हो? उहाँ भदौको अन्तिम साता भारतीय समकक्षी नरेन्द्र मोदीसँग शिष्टाचार भेटघाट हुने र भारतबाट निम्तो आएको भन्ने कुरा समाचारमा आइसक्यो।
अब हेरौँ, त्यो अलिक पछिको कुरा हुनाले यो द्विपक्षीय उताबाट सूचना आयो, डेट पनि तय भयो भने पनि अब त्यो 2 दिनको भ्रमण हो। अब धेरै टाढाको त्यो भ्रमणको कुरा भएकोले त्यो होइन, अब त्यो होइन, अब त्यो पनि भन्न सकिन्न।
सरकार नढल्ने भयो होइन, भारतले निम्तो दिएपछि
अब त्यो भन्न सकिन्न। अब एउटा भन्छ नि, ढाँटको निम्तो खाइ पत्याउनु भन्छन् होइन। अब भारतको निम्तो गई पत्याउने हो, पुगेपछि मात्रै पत्याउने कुरा उठ्छ होइन। त्यस कारण म अहिले पनि त्यो भ्रमण हुन्छ नि भनेर ग्यारेन्टी पनि गर्दिनँ, हुन्न भनेर म क्लेम पनि गर्दिनँ होइन। त्यो ढाँटको निम्तो खाइ पत्याउनु भन्छन्।
भए के हुन्छ, नभए के हुन्छ?
भए यस बिचमा के हुन्छ यस्तो एमाले भित्रै होइन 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 त्यस्तो पनि होइन।
होइन, भारतले निम्तो दियो भने सरकार नढल्ने, दिएन भने सरकार ढल्ने हो के हो?
अहिले निम्तो दिने एउटा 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 प्रपञ्च मात्रै पनि हुनसक्छ होइन। निम्तो दिएपछि ढुक्क बस्ने, ढुक्क बसेपछि यता फुस्काइदिने पनि हुनसक्छ होइन। किन अहिले पनि चलिरहेको छ नि। अहिले अब यो अहिलेको गठबन्धन तिनवटा विषय, भूमि विधेयक सन्दर्भमा यिनीहरूको कुरा मिलिरहेको छैन। अब यही निजानीति विधेयकमा यो कुलिङ पिरियडको सन्दर्भमा कुरा मिलिरहेको छैन।
हो,
अब यिनीहरूले जुन यो संवैधानिक परिषदको 6 सदस्यीय संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यप्रणालीको विषयमा जुन कानुन पास भयो, त्यसमा राष्ट्रपति पौडेलले फिर्ता पठाउनु भएको छ, त्यसमा एमाले घनघोर विरोध गरेको छ होइन। त्यहाँ पनि कुरा मिलिरहेको छैन। त यस्ता यस्ता कुरा नमिल्दै नमिल्दै जाँदा अब यस बिचमा विद्यादेवीसँग शेखर कोइराला उताको अब
नयाँ ध्रुवीकरणको कुरा आयो नि महासचिवजी, यो के हो? प्रचण्ड, शेखर कोइराला, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नयाँ समीकरण, नयाँ एलायन्स भन्ने कुरा आयो।
अपोजिसन कहाँ त्यसैले उतापट्टि त्यो भइरहेको हुनाले त्यो चाहिँ अब प्रचण्ड आदि इत्यादिहरू बाहिर केही नभने पनि एक मिनट पनि केपी ओलीलाई सरकार बस्न नदिने इच्छा राख्ने व्यक्ति मध्येको मलाई सत्ता चाहिएन, त्यस्तो सोच्दिनँ भनेर ढाँटकुरा गर्ने भनेको नेता भनेको प्रचण्डै हुन्। उनलाई एक मिनट पनि केपी ओली नहोस् भन्ने चाहना छ, तर मैले त्यसो सोचेकै छैन।
भने च्याखे दाउमा छन् माओवादी अध्यक्ष प्रचण्ड।
त्यही कारण उनको छ। अब त्यसपछि अरू अरू विपक्षी दलको पनि त्यो सोच छ होइन। त्यसपछि विद्या भण्डारीसँग अब शेखरको कुरा भयो, प्रचण्डको कुरा भयो, नारायण काजीको कुरा भयो, अरू अरूको पनि कुरा भइरहेको छ। त यसमा अब दुई तिनवटा विषयमा विवाद उठाएका छन्, अरू अरू विषय पनि उक्लिँदै जालान्। त्यसले गर्दा चाहिँ यो विवाद बढ्दै बढ्दै जाँदै क्रममा अब शेरबहादुर देउवाको पनि मनस्थिति बदल्यो भने अब यो भदौको लास्ट विकसम्ममा पनि केही कुरा पनि हुनसक्छ।
ए, भदौको अन्तिम सातासम्म सरकारै ढल्न सक्छ?
पनि सक्छ। अब यो एकछिन भनौँ न, अनि यो के भने तेन्द्रोमा तरवार झुन्डिएको छ, कुन बेला चुँडिएर छातीमा रोपिने हो थाहा छैन।
परिस्थिति त्यस्तो देखिन्छ हो। हस् महासचिव, समय र संवादलाई धन्यवाद।
बहुत बहुत धन्यवाद। ल।